हेलो साथीहरू, नमस्कार। तपाईलाई यस ग्लोबल सन्देश च्यानलमा स्वागत छ। साथीहरू, नयाँ पुनर्बिमा कम्पनीले आईपीओ जारी गर्ने भएको छ र त्यसको बारेमा जानकारी दिनको लागि मैले यो भिडियो बनाएको छु र पूर्ण जानकारीको लागि भिडियो सुरुदेखि अन्तसम्म हेर्नुहोला। साथीहरू, यदि तपाईहरू यस भिडियोलाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गर्न हुन अनुरोध गर्छु, किनभने च्यानल सब्सक्राइब गरिसकेपछि यस च्यानलका नयाँ नयाँ भिडियोजको बारेमा तपाईले जानकारी पाउनुहुनेछ नोटिफिकेसनको मार्फत। सब्सक्राइब बटन यस भिडियो तल रेड बटनमा सब्सक्राइब लेखिएको छ, त्यसलाई क्लिक गरिसकेपछि च्यानल सब्सक्राइब हुन्छ। साथमा बेल आइकन पनि दबाइदिन हुन अनुरोध गर्छु। साथीहरू, नयाँ पुनर्बिमा कम्पनीले आईपीओ जारी गर्ने भएको छ र यो पुनर्बिमा कम्पनीले निकै राम्रो मुनाफा प्रफिट गरिरहेको अवस्था छ र यो नयाँ पुनर्बिमा कम्पनीको नाम हो नेपाल रिइन्सुरेन्स कम्पनी। साथीहरू, हामी बिमा कम्पनी, इन्सुरेन्स कम्पनी भनेर त विभिन्न कम्पनीजहरूको बारेमा सुनेका छौँ र जसमा life insurance company, non life insurance company पर्छन्, तर यो रिइन्सुरेन्स कम्पनीको बारेमा धेरै कमैले मात्र सुनेका छन् र यो पुनर्बिमा कम्पनी भनेको के हो त्यसबारेमा अलिकति जानकारी लिउँ साथीहरू। Reinsurance company is insurance that is purchased by an insurance company as a means of risk management. अथवा रिइन्सुरेन्स भनेको यस्तो इन्सुरेन्स हो जुन चाहिँ इन्सुरेन्स कम्पनीले आफ्नो जोखिम न्यूनीकरण गर्नको लागि चाहिँ इन्सुरेन्स खरिद गरिरहेको हुन्छ। साथीहरू, हामीले इन्सुरेन्स किन गर्छौँ भने हामीलाई कुनै जोखिम भएको अवस्थामा, लस भएको अवस्थामा इन्सुरेन्स कम्पनीले त्यो रिस्कलाई कभर गरिदियोस् भनेपछि इन्सुरेन्स कम्पनीलाई पनि कुनै बेला ठुलो लस हुनसक्छ, जस्तै कि डिजास्टरहरू भयो, कुनै चाहिँ विपदाहरू भयो, त्यस्तो अवस्थामा र नेचुरल डिजास्टरहरू भएको अवस्थामा इन्सुरेन्स कम्पनीलाई पनि ठुलो घाटा हुन्छ। र इन्सुरेन्स कम्पनीले कोसँग रिस्क कभरेज गर्ने त भनेपछि इन्सुरेन्स कम्पनीले पनि अर्को इन्सुरेन्स कम्पनीसँग इन्सुरेन्स गरे हुन्छ र यसलाई नै के भनिन्छ त रिइन्सुरेन्स कम्पनी। र रिइन्सुरेन्स कम्पनीको युजुअली पेड अप क्यापिटल निकै धेरै हुन्छ साथीहरू, जसकारण चाहिँ इन्सुरेन्स कम्पनीको लस पनि कभर गर्ने क्षमता राख्छ रिइन्सुरेन्स कम्पनीले। र यो नेपाल रिइन्सुरेन्स कम्पनीको बारेमा अलिकति छोटो म जानकारी दिन्छु। यसको पेड अप क्यापिटल रहेको छ 8.40 अर्ब र रिजर्भ रहेको छ, कोष रहेको छ 2.48 अर्ब। र भर्खरै एजिएम भएको थियो नेपाल रिइन्सुरेन्स कम्पनीको ज्येष्ठ 31, 2076मा। र यो नेपाल रिइन्सुरेन्स कम्पनीले आफ्नो व्यवसाय सञ्चालन गर्नको लागि एफिलिएसन लिएको छ। 30 भन्दा धेरै राष्ट्रहरूमा यसले एफिलिएसन प्राप्त गरेको जानकारी छ। र यो विभिन्न क्षेत्रहरू जस्तै कि एसिया, मिडल इस्ट, अफ्रिकामा चाहिँ बिजनेस अपरेट गर्ने भन्ने कुराहरू विभिन्न मिडियाहरूमा उल्लेख भएर आएको छ। साथीहरू, यो नेपाल रिइन्सुरेन्स कम्पनीले राम्रो प्रफिट पनि गरेको छ र यसको आईपीओ आउने क्रममा छ र आइसिआरए नेपाल लिमिटेडले यसलाई ग्रेड 2 को पोजिसन दिएको छ र यसलाई आइसिआरए एनपी ग्रेड 2 रेटिङ प्रोभाइड भएको छ, जुन चाहिँ एकदमै राम्रो मानिन्छ मित्रहरू। युजुअली ग्रेडिङ जम्मा 1 टु 5 सम्म हुन्छ र 5 भनेको चाहिँ पुवर फन्डामेन्टल हो र 4 भनेको अलिकति राम्रो, त्यसरी 3, 2 हुँदै 1 भनेको सबैभन्दा उत्कृष्ट हो। र ग्रेड 2 रेटिङ भएको आईपीओ बिरलै नेपाली बजारमा आउने गर्छ र किनभने राम्रा राम्रा कम्पनी पनि ग्रेड 3, ग्रेड 4 भएर आइरहेको अवस्था हामी देखेका छौँ, जस्तै कि तामाकोसी हाइड्रो पावरदेखि लिएर विभिन्न बिचमा धेरै माइक्रो फाइनेन्सहरू खुले जसको आइसिआरए रेटिङ ग्रेड 4 थियो र राम्रा कम्पनीको ग्रेड 3। तर यो नेपाल रिइन्सुरेन्स कम्पनीलाई आइसिआरए नेपाल लिमिटेडले ग्रेड 2 रेटिङ दिएको छ अथवा यो fundamentally it is very strong company भनेर हामी बुझ्न सक्छौँ, किनभने यसको इन्डिकेटर्सहरू धेरै राम्रो छ र प्रफिट राम्रो छ यो कम्पनीको। र यो कम्पनीले आईपीओ खोल्ने क्रममा छ साथीहरू र यसको इन्डिकेटर्सहरू धेरै राम्रो छ बजारमा र यो आइपिओ भर्न नभुल्नुहोला साथीहरू। हस् त साथीहरू, भिडियो कस्तो लाग्यो कृपया लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। Thank you for watching this video.